दमकमा 18 वर्षदेखि कम्प्युटर तथा इलेक्ट्रोनिक व्यवसायको क्षेत्रमा स्थापित आरम्भ कम्प्युटर प्रालीले नयाँ सोरुमसहित नयाँ सोरुम उद्घाटन गरेको छ। बिहिबार दमकको मुख्य चोक डाफे मुनाल चोकदेखि उत्तरतर्फ भिसी मार्केटमा नयाँ सोरुमको उद्घाटन गरिएको हो। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई, दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाई, दमक नगरपालिका वार्ड नम्बर 6 सहित आरम्भका सञ्चालकहरू रमेश लुइटेल र चारू भण्डारीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। अहिलेको डिजिटल युगमा घरका दैनिकीहरू पनि डिजिटल बनिरहेका छन्। हरेक कामलाई डिजिटल्ली तरिकाले गर्न प्रोत्साहन भइरहेको छ। अझ नयाँ पुस्ता विभिन्न ग्याजेट तथा डिजिटल सामानको प्रयोगमा अग्रणी छन्, तर नेपाली समुदायको क्रय शक्ति कम छ। तर त्यसलाई पनि सहज बनाउन आरम्भमा 0% ब्याजदरमा किस्ताबन्दीमा समेत इलेक्ट्रोनिक सामान खरिद गर्न मिल्ने र अहिलेको उद्घाटनको अवसरमा 35% सम्म छुटको प्रबन्ध राखिएको यसका सञ्चालक रमेश लुइटेलले जानकारी दिनुभयो।
हामीले 65 सालबाट औपचारिक रूपमा आफ्नो व्यवसाय सुरु गर्दै आजसम्म 18 वर्ष यहाँसम्म आइसकेका छौँ। यो 18 वर्षको वसन्त पार गर्दै हामीले इलेक्ट्रोनिक्समा एउटा थप केही नयाँ कुराहरू दिउँ भनेर हामीले बिग डिजिटललाई काठमाडौँ भ्याली बाहिर पहिलोचोटि दमकमा भित्राएका छौँ। यो सँगसँगै हामीसँग इलेक्ट्रोनिक्स आइटममा 11वटा ब्रान्डहरू थपिएका छन्, जसमा अहिले हामीले स्किमको बेला यो उद्घाटनको अवसर परेमा 35% सम्म छुट दिएका छौँ। साथसाथै 0% इन्ट्रेस्टमा EMI सुविधा अनि एक्सचेन्जको सुविधा पनि ल्याएका छौँ। यो सँगसँगै हामीसँग डेल कम्पनीको ल्यापटप, आसुस कम्पनीको ल्यापटप किन्दा पनि EMI सेवा रहेको छ।
साथै उद्घाटनका अवसरमा नयाँ पुस्तालाई डिजिटल सामग्री खरिदमा सरकारले नै सहुलियत दिने कुरा विश्वका विकसित देशमा अभ्यास भइरहेको बताउँदै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, हाम्रो तर्फबाट पनि केही सहुलियतको काम गर्न सकिन्छ कि भन्ने सोचेका छौँ। यहाँका विभिन्न वित्तीय संस्थाहरूसँगको साझेदारीमा यस खालको काम गर्ने हो भने प्रयोगकर्ता र व्यापारी दुवैलाई फाइदा हुने गरी सहकार्य गर्न दमक नगरपालिका तयार रहेको उपप्रमुख प्रसाईको भनाइ छ।
नगरवासीलाई जानकारी गराउन चाहन्छु, यो यहाँको पसलबाट यहाँले सेवा लिनुहोला। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने उहाँ इन्टरप्रेनरसिप हुनुभएको छ, थुप्रै साथीहरूलाई रोजगार दिनुभएको छ, आफूलाई स्थापित गर्नुभएको छ र आम नागरिकलाई सेवा दिने सोच राख्नु भएको छ। आफैमा यो राम्रो कुरा छ। मैले थुप्रै युवा साथीहरू एउटा एकै खालका टी-सर्ट लगाएका मैले यहाँ देखेको छु। तर सरकारको तहबाट गर्नुपर्ने काम हो। केही युवा पुस्तालाई कम्तीमा उनीहरूलाई चाहिँ थोरै पैसा लिएर र बाँकी के भन्छ त्यो किस्ताबन्दी गरेर दिन सक्यो भने केही न केही उहाँहरूबाट केही न केही एउटा आधार राखेर दिन सकियो भने त्यसले अझ व्यवसायलाई पनि र आम नागरिकलाई पनि त्यसले सेवा पुग्ने रहेछ भन्ने कुरा मैले देखेँ। सरकारका तहबाट यस्ता कुराहरू चाहिँ कोअर्डिनेट गर्नुपर्ने रहेछ। म अब तल्लो तहको संस्थाको जनप्रतिनिधि भएको नाताले हाम्रो तर्फबाट गर्ने कुराहरू पनि प्रयास रहनेछ। तर त्यस्ता कुराहरूलाई पनि यहाँहरूले यहाँ थुप्रै फाइनेन्सियल अर्गनाइजेसनहरू, सहकारीहरू, कोअपरेटिभहरू छन्, उनीहरूसँग टाइअप गरेर यसो गर्न खोज्नुभयो भने अझ व्यवसाय पनि बढ्नेछ र अझ बढीभन्दा बढी मानिसहरूले सेवा लिन सक्नेछन् कि भन्ने मेरो एउटा धारणा मैले यहाँ राख्न चाहेँ।
कार्यक्रममा बोल्दै दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाईले जेनजी आन्दोलनपछि उद्योगी तथा व्यापारीमा त्रास र डर बढेको भए पनि आरम्भ कम्प्युटरले नयाँ आँट र हिम्मत गरेर लगानी बढाउँदै नयाँ सोरुम खोलेको शुभकामना व्यक्त गर्नुभयो।
हामी व्यापार व्यवसायहरू थाल्छौँ, अलिकति वडाध्यक्षज्यूले कुराहरू उठाउनुभयो, हामी ठुलो मात्रामा लगानीहरू गर्छौँ, आफ्नो छ भने पैतृक सम्पत्तिहरू राख्छौँ, भएन भने ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएर व्यवसाय खोल्छौँ। तर हामी अहिलेको समयमा केही समयदेखि यो लगभग कोभिडदेखि हाम्रा व्यवसायहरू थलिएका छन्, बन्द भएका छन्। यो अवस्थामा हामीले व्यवसाय त चलाउन सकिरहेका थिएनौँ, तर पनि अहिले व्यवसायहरूमाथि आक्रमण भइरहेको छ। यो आक्रमणमा चौतर्फी हामीले निन्दा गरिरहेका छौँ, हाम्रो व्यवसायहरूलाई गरिरहेका छौँ। पहिले पहिले आन्दोलनहरू हुन्थे, एक निश्चित ठाउँहरूमा हुन्थे, अहिले आन्दोलनको नाममा एकदम लुट्ने, कसरी त्यो संरचनाहरू लुट्ने र त्यो लुटेको धन त्यस्तो खालको प्रविधि विकास भएको छ। यो कानुन नै यस्ता कुराहरू नभएर हो कि यस्ता कानुन बनाउनको लागि जरुर रहेको छ कि भन्ने कुराहरू हामी व्यवसायीहरूले आवाज उठाएका छौँ।
उद्घाटन कार्यक्रममा इलेक्ट्रोनिक सामानहरूको नेपालका लागि आधिकारिक विक्रेता रहेको त्रिवेणी ग्रुपका प्रतिनिधिहरूले समेत व्यावसायिक सफलताको शुभकामना व्यक्त गरेका थिए। त्रिवेणी ग्रुपले नै काठमाडौँमा सञ्चालनमा ल्याएको बिग डिजिटल दमकमा पनि खुलेको र सोझै कम्पनीको सुविधा अब दमकबाटै पाइने भएकाले उपभोक्ताहरूका लागि सुविधा रहेको उल्लेख गरेका थिए।
किन हामी आफै गएर दिन गर्नुभन्दा यदि डिलरलाई नै आफ्नै पार्टनर साझेदारी गराउँदाखेरि त्यसले दुईटैलाई मजबुत बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ डिलर फ्रेन्चाइजी थ्रुबाट यसलाई चाहिँ लग्न खोजिरहेछौँ।
अलि यो फोकस्ड अप्रोच इन रिटेल सेलिङ्सको यो एउटा दुनियाँभरमै एउटा रिटेलको यस्तो अलरेडी सिस्टम छ। हामी अब यो नेपालमा फ्रेन्चाइज, प्रपर फ्रेन्चाइज गरेर सिस्टम लिएर आएका छौँ। सो त्यही हाम्रो भिजन छ कि हामीले अब हाम्रो नेटवर्क र बिग डिजिटलको हामीले बढाउँदै जाने हो र यसलाई एउटा सक्सेस गर्ने हो।
बिग डिजिटलको दमकमा आधिकारिक आउटलेटको समेत उद्घाटन गरिएको थियो। ग्रुपका प्रतिनिधिहरूसहित अन्य अतिथिहरूले सो आउटलेटको उद्घाटन गर्नुभएको थियो।